आज चाहिँ हामी यसो घुम्न आएको छ यहाँतिर। ल हाम्रो माधव भाइ आज हामी भेटघाट भएको छ, कस्तो लागिरहेछ?
हजुर, यहाँ त सबै एकदम रमाइलो रहेछ यहाँनिर।
हो ठिक छ।
खेतीहरू, वस्तुपालनहरू, यहाँ त
किन म नि लामो समयपछि आएको। ल हेर्न सक्नुहुन्छ ललितपुर जिल्लाको यो माथि चाहिँ चार घरे भन्ने ठाउँ हो है।
वस्तुपालन, च्याउ खेती, कुखुरा पालन यहाँ त धेरै व्यापक रहेछ। राम्रो लाग्यो ठाउँ हरिहरा। यो भाँचा पुल भनेको होइन कि
गत साल म बाढीको टाइममा आइपुगेको थिएँ त होइन। यस्तो यहाँ ब्लक भएर यो गोदावरी खोला हो होइन। यो चाहिँ यहाँनिर ठुलो रुख आएर अड्किएको कारणले पानी पास भएन, अनि जस्ताको तस्तै रहेछ यार, बनाएर हिँड्छ नि,
एउटा कुनै हो उतापट्टि।
बनाएर हिँड्छ। यहाँनिर एउटा ठुलो रुख आयो पहिला, रुख आएर
तर काम चलाउ गर्नु त मिल्थ्यो होला, डम्पिङ गरिदिएको भए यहाँ माटो डम्पिङ
कहाँ ठुलो पुरै भरेर आएको हो।
होइन, त्यहाँबाट पछि चाहिँ माटो डम्पिङ गरिदिनु भने त यहाँबाट सप्लाई हुने रहेछ।
यहाँ धेरै छ नि, गर्ने नै हो भने त राम्रै हुन्छ नि।
कहाँबाट पास भएको त उता पारिबाट?
नेपालमा धेरै ठाउँमा छ यस्तो, के गर्नु अस्ति त्यस्तो काङ्ग्रेस एमाले जो जो आयो नि यस्तै हो है। हाम्रो के दाईको घर, यो हाम्रो तोर्पा दाईको घर गीत गाउनुहुन्छ, उहाँहरू पनि भागाभाग भएको थियो गत साल। मैले त बनायो भने जस्तो सुनेको थिएँ पुल यार, के भएर हुन्छ।
केही सुरु पनि केही गरे होइन।
भैँसी नुहाइरहेको छ हेर्नुहोस् यहाँ। ल यता भन्नुहोस् तपाईँ, कस्तो लाग्यो तपाईँलाई?
ए ठिक लाग्यो एकदम। यहाँ त हरियाली खालको कृषि पुरै कृषि प्रधान क्षेत्र रहेछ।
राजधानीबाट अलिकति भित्र मात्रै हो।
रमाइलो।
टनेलाहरू देख्न सक्नुहुन्छ, टन्नै छ। कति सालमा बन्ला त यार, एक साल त भइगएछ हुन थाल्यो। भदौ असोज 12 गते है गत साल, ठुलो भनेको असोज 12 गते दसैँको टाइममा आएको। माउन्ट एभरेस्ट स्कुल रहेछ यो चाहिँ, स्कुल हो के हो? ए कम्पनी हो के, पशुपालन अर्ग्यानिक तरकारी फार्म रे के छ क्या भित्र।
मिठो लाग्यो।
ठिक छ, राम्रो छ।